नमस्कार, आज हामी लेसन 13 को भोकाबुलरीहरू पढ्न गइरहेका छौँ। आशा छ यस भिडियोबाट तपाईलाई निकै सहयोग मिल्नेछ। ल त सुरु गरौँ। सुरुमा रहेको छ घुम्न जानु, खेल्नु, डुल्नु जस्तालाई चाहिँ आसोबिमास, आसोबिमास, आसोबिमास भनेको चाहिँ घुम्न जानु हैन, घुम्न जान्छु हुन्छ नि, त्यस्तै खेल्छु, डुल्नु, डुल्छुलाई चाहिँ आसोबिमास भनिन्छ। त्यस्तै पौडिनुलाई चाहिँ ओयोगिमास, ओयोगिमास, ओयोगिमास भनेको चाहिँ पौडिनु है। अब स्विमिङमा गएर पौडिन्छ नि, पौडिनुलाई चाहिँ ओयोगिमास भनिन्छ। ओयोगिमास भनेको चाहिँ पौडिनु। त्यस्तै लिन जानु, लिन जान्छु हुन्छ नि, लिन जानुलाई चाहिँ मुखाएमास, मुखाएमास, मुखाएमास। म साथीलाई लिन जान्छु, केही सामान लिन जान्छु जस्ता आयो भने भव रहेको छ मुखाएमास, मुखाएमास, मुखाएमास भनेको चाहिँ लिन जानु। त्यस्तै थाक्नुलाई चाहिँ चुखारेमास, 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 चुखारेमास भनेको चाहिँ थाक्नु है। काम गर्दा गर्दै थाकिन्छ नि, त्यस्तो बेला चाहिँ थाकेँ, थाक्नु, थाक्नुलाई चाहिँ चुखारेमास। अब थाकेँ भन्नु पर्यो भने चाहिँ पास्टमा लैजानु पर्यो, चुखारेमासिता, चुखारेमासिता भन्नु पर्यो है। चुखारेमास भनेको चाहिँ अहिलेलाई चाहिँ थाक्नु रहेको छ। त्यस्तै विवाह गर्नुलाई चाहिँ केक्कोन सिमास, केक्कोन सिमास, केक्कोन सिमास भनेको चाहिँ विवाह गर्नु है। विवाह गर्नुलाई चाहिँ केक्कोन सिमास भनिन्छ। त्यस्तै किनमेल गर्नुलाई चाहिँ खाइमोनो सिमास, खाइमोनो सिमास, खाइमोनो सिमास भनेको चाहिँ किनमेल गर्नु है। हामीले चाहिँ कोन्बिनीतिर गएर चाहिँ किनमेल गर्छु, किनमेल गर्नु पर्यो भने चाहिँ किनमेल गर्नुलाई चाहिँ खाइमोनो सिमास भनिन्छ। त्यस्तै खाना खानुलाई चाहिँ स्योकुजी सिमास, स्योकुजी सिमास, स्योकुजी सिमास भनेको चाहिँ खाना खानु है। त्यस्तै हिँड्नु, हिँडडुल गर्नु भन्नु पर्यो भने चाहिँ सानपो सिमास, सानपो सिमास, सानपो सिमास भनेको चाहिँ हिँडडुल गर्ने के, जस्तै राति अब हिँड्दै गल्लीतिर हिँडिन्छ नि, त्यस्तोलाई चाहिँ हिँड्नुलाई चाहिँ सानपो सिमास है। खुट्टाले हिँड्नुलाई चाहिँ सानपो सिमास भनिन्छ। त्यस्तै गाह्रोलाई चाहिँ ताइहेन, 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 ताइहेन भनेको चाहिँ गाह्रो है, अप्ठ्यारो के, डिफिकल्ट, केही कुरा गाह्रो लाग्यो भने चाहिँ ताइहेन भन्न सकिन्छ है। ताइहेन भनेको चाहिँ गाह्रो, अप्ठ्यारो, डिफिकल्ट रहेको छ। त्यस्तै चाहनु वस्तु, केही वस्तु चाहन्छु भन्नु पर्यो भने चाहिँ होसी, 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 होसी भनेको चाहिँ चाहनु। त्यस्तै अब मलाई कार चाहियो भन्नु पर्यो भने चाहिँ वातसी वा कुरुमागा होसी देश भनिन्छ है। त्यो चाहिँ मलाई चाहिँ कार चाहियो, चाहन्छु भनेको है। होसी भनेको चाहिँ चाहनु। त्यस्तै फराकिलोलाई चाहिँ हिरोई, हिरोई, हिरोई भनेको चाहिँ फराकिलो है। जस्तै अब रुम फराकिलो छ भन्नु पर्यो भने चाहिँ त्यस्तो फराकिलोलाई चाहिँ हिरोई भनिन्छ है। हिरोई भनेको चाहिँ फराकिलो। त्यस्तै साँघुरोलाई चाहिँ सेमाई, सेमाई, सेमाई भनेको साँघुरो है। साँघुरो भन्दा फेरि के भन्नु होला, जस्तै रुम साँघुरो हुन्छ, केही कुरा साँघुरो छ भन्नु पर्यो भने चाहिँ सेमाई भन्न सकिन्छ है। सेमाई भनेको चाहिँ साँघुरो, फराकिलोलाई चाहिँ हिरोई, साँघुरोलाई चाहिँ सेमाई भनिन्छ। त्यस्तै स्विमिङ पुललाई चाहिँ पुरु, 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 पुरु भनेको चाहिँ अब स्विमिङ पुल रहेको छ है। पुरु भनेको चाहिँ स्विमिङ पुल रहेको छ। त्यस्तै खोला नदीलाई चाहिँ खावा, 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 खावा भनेको चाहिँ खोला नदी रहेको छ है। खावा भनेको चाहिँ खोला नदी। त्यस्तै कलालाई चाहिँ बिजुचु, बिजुचु, बिजुचु भनेको चाहिँ कला रहेको छ है। कला भनेको थाहा होला नि हजुरलाई, कलालाई चाहिँ बिजुचु भनिन्छ। त्यस्तै माछा मार्नुलाई चाहिँ चुरी, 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 चुरी भनेको चाहिँ माछा मार्नु है। हामीले चाहिँ अब समुद्रमा खोलामा गएर माछा मार्ने हुन्छ नि, त्यो माछा मार्नु चुरी रहेको छ है। चुरी भनेको चाहिँ माछा मार्नु रहेको छ है। त्यस्तै स्केटिङ गर्नुलाई चाहिँ सुकी, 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 सुकी भनेको चाहिँ स्केटिङ गर्नु है। स्केटिङ गर्नुलाई चाहिँ सुकी भनिन्छ। त्यस्तै सप्ताहन्तमा भनिन्छ नि, हप्ताको अन्तमा के, सप्ताहन्तमा भन्नु पर्यो भने चाहिँ सिउमाचु, सिउमाचु, सिउमाचु। हप्ताको अन्तिम भन्नु पर्यो भने चाहिँ सिउमाचु भनेर भन्न सकिन्छ। त्यस्तै लगभग बजेतिर भन्नु पर्यो भने चाहिँ गोरो, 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 गोरो भनेको चाहिँ बजेतिर, लगभग भनेको चाहिँ यति बजेतिर, लगभग अब यति बजेतिर हुन्छ नि, यस्तोमा चाहिँ गोरोको हो प्रयोग हुन्छ है। गोरो भनेको चाहिँ बजेतिर लगभग रहेको छ। त्यस्तै केही चिज भन्नु पर्यो भने चाहिँ नानीखा, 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 नानीखा भनेको चाहिँ केही चिज रहेको छ है, चिज, ओके, केही चिज हुन्छ नि, फेरि चिज भनेर त खाने चिज चाहिँ होइन, केही चिज चाहियो भन्नुहुन्छ नि, त्यस्तो केही चिज भन्नु पर्यो भने चाहिँ नानीखा भनिन्छ। त्यस्तै कतै कुनै ठाउँ हुन्छ नि, कतै कुनै ठाउँलाई चाहिँ दोकोखा, दोकोखा, दोकोखा भनेको चाहिँ कतै कुनै ठाउँ।
कतै घुम्न जाउँ, कुनै ठाउँ घुम्न जाउँ हुन्छ नि, त्यस्तैमा चाहिँ कतै भन्नु पर्यो भने चाहिँ दोकोखा, दोकोखा, दोकोखा भनेको चाहिँ कतै कुनै ठाउँ भनेको है। त्यस्तै तिर्खा लाग्नुलाई चाहिँ नोदोगा खावाकिमास, नोदोगा खावाकिमास रहेको चाहिँ नोदो भनेको घाँटी भइहाल्यो होइन। नोदोगा खावाकिमास भनेको चाहिँ तिर्खा लाग्नु है। अब हजुरलाई तिर्खा लागेको छ, अब भन्न सकिँदैन नि कतिखेर, त्यो बेला चाहिँ यो चाहिन्छ होइन। नोदोगा खावाकिमास भन्न सक्नुहुन्छ है। यो भन्ने चाहिँ तिर्खा लागेछ भनेर पानी ल्याएर दिइहाल्छन्। नोदोगा खावाकिमास भनेको चाहिँ तिर्खा लाग्नु। त्यस्तै अब तिर्खा त लाग्यो, पानी खाइयो, अब फेरि भोक लाग्यो भने चाहिँ भोक लाग्नुलाई चाहिँ ओनाखागा सुकिमास, ओनाखागा सुकिमास, ओनाखागा सुकिमास भनेको चाहिँ भोक लाग्नु है। ओनाखा भनेको चाहिँ पेट थाहा नै होला, अब पेटमा मुसा करायो भने भोक लागिहाल्छ। भोक लाग्नुलाई चाहिँ ओनाखागा सुकिमास, ओनाखागा सुकिमास भनेको चाहिँ भोक लाग्नु रहेको छ। त्यस्तै त्यसो गरौँ भन्नु पर्यो के, अब केही कुरा गर्न पर्यो, अब त्यसो गरौँ भन्नु पर्यो भने चाहिँ सो सिमास्यौ, सो सिमास्यौ, सो सिमास्यौ भनेको चाहिँ त्यसो गरौँ भनेको है। ल त्यसो गरौँ, ल हिँड त्यसो गरौँ भन्नु पर्यो भने चाहिँ सो सिमास्यौ भन्न सकिन्छ है। सो सिमास्यौ भनेको चाहिँ त्यसो गरौँ भनेको है। त्यस्तै के लिनुहुन्छ भन्नु पर्यो कसैलाई, अब होटेलहरू कतैतिर के लिनुहुन्छ भन्नु पर्यो भने चाहिँ कसैलाई चाहिँ गोचु मोनवा, गोचु मोनवा, गोचु मोनवा भनेको चाहिँ के लिनुहुन्छ भनेको है। गोचु मोनवा भनेको चाहिँ के लिनुहुन्छ भनेको है। त्यस्तै छुट्टा छुट्टै भन्नु पर्यो भने चाहिँ बेचु बेचुनी, बेचु बेचुनी, बेचु बेचुनी भनेको चाहिँ छुट्टा छुट्टै रहेको छ है। छुट्टा छुट्टै भनेको चाहिँ बेचु बेचुनी रहेको छ है। बेचु बेचुनी भनेको चाहिँ छुट्टा छुट्टै, डिफ्रेन्ट है। त्यस्तै प्लिज वेट, पर्खनुहोस् भन्नु पर्यो भने चाहिँ स्याउ स्याउ उमाची खुदासाई, स्याउ स्याउ उमाची खुदासाई, स्याउ स्याउ उमाची खुदासाई उच्चारण गर्नुहोस् है हजुरले पनि। स्याउ स्याउ उमाची खुदासाई भनेको चाहिँ प्लिज वेट, पर्खनुहोस् भनेको है। कोही जान लागिरह होइन, स्याउ स्याउ उमाची खुदासाई भनेर हजुरले भन्न सक्नुहुन्छ। एकछिन पर्खिन यार, कहाँ के छ र हतार छ र भनेर चाहिँ प्लिज वेट, पर्खनुहोस् भन्नु पर्यो भने चाहिँ स्याउ स्याउ उमाची खुदासाई भनेर भन्न सक्नुहुन्छ। अझै भिडियो सकिएको छैन है, अब तपाईँ आफै पढ्नुहोस्, म टेक्स्ट मात्र राखिदिन्छु ताकि तपाईँलाई उच्चारण गर्न पनि आओस्। स्वर निकालेर पढ्नुहोस्, लास्टसम्म पढ्नुहोस् है, अनि कमेन्ट पनि गर्नुहोस् है कस्तो लाग्यो। ल सुरु गर्नुहोस्, गर्नुहोस्, गर्नु गर्नुहोस्, म हेरिरहेको हुन्छु। ल गर्नुहोस्।